आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पार्टीका आदरणीय अग्रज नेतागण, सम्पूर्णमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू हामीले भन्नुपर्ने छैन। अब हामीलाई तपाईँहरूले भन्ने कुराहरू हामीले भन्यौँ। यहाँहरूले हामीलाई आफ्नो अमूल्य मत दिएर विजयी गराइसक्नु भएछ। अब हाम्रो काम गरेर केही देखाउन पाए हुन्थ्यो भन्ने मात्रै हाम्रो ध्यान छ। हामीले हिजो 5 वर्ष पनि हामीलाई यहाँहरूको अमूल्य मतबाट निर्वाचित गराएर पठाइसकेपछि हामीले साँच्चै जनताको लागि, आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि र यो नगरको लागि समृद्ध कसरी बनाउने र हामीले राज्यको आँखा नपुगेका, नजर नपुगेका र त्यो ठाउँमा अलिकति विकासका पूर्वाधारहरू नपुगेका ठाउँहरूलाई कसरी हामी पहिचान गर्ने भन्ने क्रममै हामीले नीति निर्माणकै क्रममा हामी 5 वर्ष हामीले धेरै काम गर्ने मौकाहरू मिलेन र हामी अलिअलि अलमल्लिएको अवस्थामा पनि रह्यौँ। अब हामीले एउटा नक्सा कोरिसकेका छौँ, अब कुलो बनाइसकेका छौँ र अब एउटा बाँध बाँध्ने काम बाँकी छ। त्यसपछि पानी चल्छ त्यो कुलोमा भन्ने हामीलाई विश्वास छ। यो विकासका लागि, यो समृद्धिका लागि हामी जनप्रतिनिधिले मात्र केही हुनेवाला छैन। हामी 50 जनाको धुनीबेसी नगरपालिकामा टिम बन्छ। त्यो 50 जनाको सोचलाई पनि हामीले कदर गर्नुपर्छ। अनि हामी गठबन्धनको तर्फबाट पार्टीका 3टा मेजर पार्टीहरूलाई समेटेर हामी त्यहाँ यहाँ आएका छौँ। ती पार्टीहरूका विचारलाई पनि हामीले केही म्यानेज गर्नुपर्ने, मिलाउनु पर्नेछ। र त्यति मात्रै नभएर तपाईँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सक्रियतामा विकास निर्माण भर गर्ने पर्छ। त्यस कारणले गर्दा यहाँको विकासका लागि, यहाँको समृद्धिका लागि, यहाँको परिवर्तनका लागि अनि हामीले नगरपालिकाबाट दिएका बजेट सदुपयोग भयो भने हामीलाई पनि उत्साह बढ्छ र जनताले पनि तपाईँहरूले गरेका कामहरूमा अगुवाई गर्ने यो मौका मिल्नेछ। त्यस कारणले म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब हामीले भाषण होइन, अब हामीले काममा लाग्नुपर्छ। तपाईँ हामी सबै 5 वर्षको लागि अब विकासमा जोडिनुपर्छ र राजनीति र विकास यिनलाई सँगै लानुपर्ने एउटा हाम्रा काम कुराहरूलाई चाहिँ हामीले सँगै लिएर जाने कुरामा हामी सबै सँगै लागौँ, हातमा हात मिलाएर जाउँ। एकले अस्तित्व अर्काको अस्तित्व मेटाउनलाई होइन, एकले अर्काको अस्तित्व जोगाउनलाई हामी लागौँ। विकास सम्भव छ, समृद्धि सम्भव छ, हामी गर्न सक्छौँ। यो त यहाँहरूको साथ र सहयोग भयो भने हामीलाई त्यो आँट छ, किनभने हामीले हिजो गरेर देखाइसकेका छौँ। यहाँ रहेका यी हामी बसेका ट्रस्ट लगायतका यी आँगन, यी गुम्बा लगायतका यस्ता बाटा धेरै कामहरू, खानेपानीका केही अझै बाँकी छन्। यी पूर्वाधारहरू तयार गर्ने कामहरूमा हामी लागिरहनेछौँ र यसलाई पूर्ण गर्ने यो 5 वर्षमा हामीले जति गऱ्यौँ त्योभन्दा अझै धेरै काम यो अबको 5 वर्षमा गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। यो हाम्रो विश्वासलाई, हाम्रो यो विश्वासलाई पुरा गर्नको लागि हामी सदा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ। र जुन खालको मैले यो ठाउँबाट आजसम्म विश्वास जितेको छु, यहाँहरूको विश्वास जित्न सफल भएको छु, यसमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र भर्खरै हामीलाई निर्वाचनमा निर्वाचित गर्नको लागि सहभागी भएर वैशाख 30 गतेको निर्वाचनमा जुन गोप्य मतदान, आफ्नो अमूल्य मतदान गरेर हामीलाई विजयी गराउनुभयो, सम्पूर्ण मतदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म जनप्रतिनिधिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। यहाँहरूको मत खेर गएको छैन। यहाँहरूले छानेको मान्छे कुनै पनि हालतमा गलत बाटो जाने छैन र हामी त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको स्वर निहुरिन नदिने गरी विकास निर्माणमा जोडिने प्रतिबद्धताका साथ, सुशासनमा जोडिने प्रतिबद्धताका साथ, न्याय सम्पादनमा जोडिने प्रतिबद्धताका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।
यस्तै हो, बाटो बनिसक्यो भन्नु पर्यो। अब बाटो अहिले सुस्त स्थितिमा चाहिँ ग्राभेल पनि राम्रो भइसकेको छैन। त्यसैले बाटो राम्रो हुनुपर्यो र पानीको सुविधा हामीलाई हुनुपर्यो वडामा भन्नुपर्ने कुरा।
जस्तै पहिलो 5 वर्ष कार्यकाल सकाउनु भएको छ उहाँहरूले होइन, पहिला चाहिँ 5 वर्षसम्म के के भएको थियो वडामा?
र हजुर, यस्तै छ वडामा चाहिँ। अब त्यही बाटो, अब त्यही वडा नगर वडा अहिले नयाँ बनाइयो, स्वास्थ्य चौकी एउटा नयाँ बनाइयो। अब त्यसमा चाहिँ अब थप घट भन्ने कुरा हामीलाई बाटोको चाहिँ साह्रै असुविधा छ त्यसमा अहिले। अब किनभने हिलो चिप्लो पानी धुलो, अब ढोका लगाएर बस्नुपर्छ। अहिले देख्नुहुन्छ हाम्रो नगरपालिकाको चाहिँ वडा कार्यालयमा जाँदाखेरि नै चाहिँ धुलो र धुवाले असाध्यै छैन। त्यसमा अलिकति सुधार हुनुपऱ्यो। हामीले गर्नुपर्ने भन्ने कुरा त अब अहिले के भनिरहनु पर्यो र। अब सबै चिज चाहिँ हामीलाई अलिकति बाटो चाहिँ व्यवस्थित हुनुपऱ्यो, बाटो र पानी चाहिएको चाहिँ हामीलाई यही नै हो।
हस्, धन्यवाद। बाटोहरू ग्राभेल, अब नालीसाली घरसम्म पुग्ने गरी अलिक सुविधा होइन बाटोहरू।
सबैभन्दा धेरै असुविधा चाहिँ के को छ गाउँमा अहिले?
गाउँमा असुविधा त्यही बाटै त नि, बाटैको असुविधा छ अलि, त्यही हो।
अब 5 वर्षमा चाहिँ उहाँहरूले के गरिदिनु भयो भने सजिलो होला?
त्यही बाटो चाहिँ अब आनन्दले पुगोस् जनताले दुःख बाटोको लागि चाहिँ।
ल।